यही विषय चाहिँ जस्तो डिसिप्लिन मेन्टेन गर्नलाई चाहिँ त्यसको चाहिँ के छ, केही तरिकाहरू के छन् त्यसका, मतलब कसरी डिसिप्लिन मेन्टेन गर्ने?
हजुर। यसको लागि हामीले बायसहरू छोड्न पर्यो। हेर्नुहोस् है त, होइन, तपाईँको इन्फर्मेसन प्रोसेसिङ बायसहरू, इमोसन बायसहरू, तपाईँको चाहिँ यो सबै कुराहरूबाट पार आउन फेरि किनभने तपाईँको चाहिँ प्र्याक्टिस नै हो, अरू त केही पनि छैन। हेर्नुहोस् है त, अब जस्तो तपाईँले चाहिँ आफ्नो चार्ट रिड गर्नु भएको हुन्छ, मर्निङमा एउटा सेटअप देख्नुहुन्छ, बाई सेटअप देख्नुहुन्छ, अनि तपाईँ अहिले कुनै सोसियल मिडिया पनि हेर्नु भएको छैन, न्युज पेपर पनि हेर्नु भएको छैन, केही पनि हेर्नु भएको छैन, तपाईँ बाईमा अहिलेसम्म अडिग हुनुहुन्छ। एकछिनपछि टिकटक हेर्नुहुन्छ वा युट्युबको भिडियो हेर्नुहुन्छ वा तपाईँको चाहिँ फेसबुक हेर्नुहुन्छ, त्यहाँ कुनै चिज देख्नुहुन्छ, तपाईँको पुरै 360 डिग्री नै तपाईँको माइन्डसेट चेन्ज भइदिन्छ होइन। इमोसनली तपाईँ चाहिँ के हो त भन्दा तपाईँको त्यहाँनिर तपाईँको आफ्नो चार्टले भनेको कुरा एकातिर छ, अनि अब त्यहाँदेखि त्यो इन्फर्मेसन जुन तपाईँले आउटसाइड इन्फर्मेसन हेर्ने बित्तिकै अब तपाईँ इमोसनली के भइदिन्छ त कि एकदमै ओभर ग्रिड पनि मा जान सक्नुहुन्छ, ओभर फियरमा गइदिन सक्नुहुन्छ।
हजुर।
त्यसले तपाईँको डिसिसनलाई के गरिदिन्छ त फेरि टोटली प्रभाव पार्छ। हेर्नुहोस् है त, त इमोसनलेस ट्रेड गर्नको निम्ति प्र्याक्टिस हेर्नुहोस् है त। र सबभन्दा सजिलो उपाय भनेको सुरुमा रियल मनी लाउने बित्तिकै इमोसन आइहाल्छ। हेर्नुहोस् है त, जब हाम्रो ट्रेडमा त रियल मनी इन्भेस्ट हुने बित्तिकै म यसलाई कसरी पनि बुझौँ भने एज अ ट्रेडर नेप्सेको कुरा गर्न पर्दा हाम्रो चाहिँ सन्डे टु थर्सडेसम्म मार्केट चल्छ, फ्राइडे र स्याटरडे मार्केट चल्दैन।
हो।
हेर्नुहोस् है त, सर आफैले पनि अनुभव गर्नुभयो होला, फ्राइडे र स्याटरडे बस्दा चाहिँ यस्तो स्टडी गरिन्छ, यस्तो स्ट्राटेजी बनाइन्छ, अब त यसो गर्छु।
हजुर। हजुर।
अब फेरि सन्डे जब बजार खोल्छ नि त्यो सारा स्टडी चाहिँ हराउँछ। हेर्नुहोस् है त, अब फेरि बजारले पुरै प्रभावमा लिन्छ, अनि कतिखेर किन्न नपर्ने चिज किनी पठाइएको हुन्छ, बेच्न नपर्ने चिज बेची पठाइएको हुन्छ। हेर्नुहोस् है त, यसको लागि एउटा इजी भनेको पेपर ट्रेडिङ होइन। सुरुवातमा तपाईँको चाहिँ पेपर ट्रेडिङमा डेमो ट्रेड गर्न सकिन्छ।